यदि राष्ट्रपतिले अदालतले आदेश जारी गरेर मानेन भने अदालतको अवहेलनामा कारवाही हुन्छ। त्यो कुरो परमानन्द झाले, म यहाँलाई सम्झाउँ, परमानन्द झाले चाहिँ हिन्दीमा शपथ लिनुभयो। शपथ लिएपछि उहाँलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परेपछि उहाँले के भन्नुभयो भने राष्ट्रपति र उपराष्ट्रपतिलाई मुद्दै चल्न सक्दैन भन्ने लगायतको कुरोहरू उठाइएपछि सर्वोच्च अदालतले के बोल्यो भने संविधानले तिमीलाई कुनै इम्युनिटी उन्मुक्ति दिएको छैन, यदि तिमीले गलत किसिमले अदालतको अवहेलना हुने गरेर बोल्यौ भने तिमीलाई अवहेलनामा सजाय हुन्छ भनेर भनेको छ। अदालतको आदेश मानेन भने राष्ट्रपतिलाई अवहेलनामा सजाय हुन सक्दछ। हेर्नुहोस्, त्यसो भए हुनाले वास्तवमा अहिलेको निचोड भनेको के हो भने राष्ट्रपतिको अधिकार, प्रतिनिधि सभाको अधिकार र प्रतिनिधि सभाका सदस्यहरूको अधिकारको व्याख्या गरिसकेपछि यहाँ यहाँ त्यो अधिकार छ भनिसकेपछि त्यो अधिकार अन्तर्गत कसको दाबी परेको छ? यही हो कुरो, कसको दाबी परेको छ? अब ओलीजी त राजनीतिक नैतिकता पनि समाप्त भएको, अझ अरूलाई नैतिकता सिकाउँदै हुनुहुन्छ, संसदीय नैतिकता पनि समाप्त भएको र अघिल्लो पटक 11 गते फैसला गर्दा संवैधानिक नैतिकताको पनि कुरो गरेको छैन। त्यो मिल्छ नैतिकता? आफू जुन ठाउँमा असफल भएको छ, अझ उहाँले त के गर्नुभयो भने गजबको कुरो, विश्वासको मत दिने बेलामा शेरबहादुर देउवाका गएर विपक्षी दललाई पनि विश्वासको मत देऊ भन्नु जानुभएको छ। अब संसदीय व्यवस्थामा कहीँ नभए जात्रा हाँडी होला, विपक्षी दलले कहीँ विश्वासको मत दिन्छ, जान हो मिल्ने हो। त्यसो भए हुनाले मलाई के लाग्छ भने यति कुरोको व्याख्या अदालतले गरेपछि वास्तवमा त्यो कस्तो हुन्छ भने कसलाई अधिकार छ, सरकार बनाउने अधिकार कसलाई छ, प्रधानमन्त्री चयन गर्ने अधिकार कसलाई छ भन्ने कुराको व्याख्या गरिसकेपछि अब को बन्ने भन्ने कुरो जसको प्रतिनिधि सभामा बहुमत छ त्यो बन्ने हो, त्यो बाहेक अरू बन्नै सक्दैन। राष्ट्रपतिलाई त्यस्तो अधिकारै छैन। उहाँले त के भने फेरि अर्को कुरो यहाँलाई क्लियर गरौँ, राष्ट्रपतिले सरकार नबनाउने किसिमको रोल खेल्नै सक्दैन। इन्डियामा के हुन्छ प्र्याक्टिस भने यदि जस्तो 1997मा पनि भएको छ, अटल बिहारी वाजपेयी चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले विश्वासको मत दिन सक्नु भएन, 13 दिनमा उहाँको सरकार गिरिसकेपछि त्यहाँ चाहिँ राष्ट्रपतिले के गर्नुहुन्छ भने अरू दललाई बोलाउनुहुन्छ, अरू दलका नेतालाई बोलाउनुहुन्छ, तपाईँ सक्नुहुन्छ विश्वासको मत लिन, सरकार बनाउन सक्नुहुन्छ, सक्छु भन्यो भने त्यतिकै आधारमा उहाँलाई चाहिँ प्राइम मिनिस्टर बनाउने अनि उहाँ विश्वासको मत लिन जानुहोस् भनेर भन्ने। वास्तवमा यहाँ राष्ट्रपतिले के गर्नुपर्थ्यो? राष्ट्रपतिले अब विपक्षी दलका नेताहरूलाई, अरू दलका नेताहरूलाई तपाईँ सरकार बनाउन सक्नुहुन्छ, त्यो स्थिति छ, त्यो 76को 5को एक्सर्साइज गर्ने बेलामै त्यो कुरो गर्नुपर्ने हुन्थ्यो, उहाँले गर्नु भएन। त्यसैले राष्ट्रपति आफ्नो भूमिकाबाट चुक्नु भएको छ। उहाँ चाहिँ वास्तवमा चाहिँ संविधानको संरक्षक र पालकको हैसियतले उहाँले खेल्नुपर्ने भूमिका खेल्नु भएको छैन। त्यसैले त हामीले एउटा प्रश्न उठाएको छ, अब प्रतिनिधि सभा पुनर्स्थापना भयो भने राष्ट्रपतिलाई महाअभियोग लगाउनु जरुरी छ। फेरि तपाईँहरूले भन्नुहोला महाअभियोग त पास हुन्न नि, संख्या त कम छ नि, त्यस्तो हुँदैन। अमेरिकामा ट्रम्पलाई महाअभियोग लगाइयो, पास हुन्न भन्ने थाहा थियो, किन लगाइयो भन्नुहोस् त? अझ त्यो ट्रम्पको राष्ट्रपतिको कार्यकाल समाप्त भएपछि मतदान भयो, अर्को पार्टीको 7जना त्यहाँको चाहिँ सिनेटरहरूले चाहिँ क्रस गरे, फ्लड गरे, 2/3 पुगेन, बहुमत त पुगेको थियो। तर यस्तो कस्तो हुन्छ भने इतिहासमा यस्ता राष्ट्रपति पनि आए जसलाई महाअभियोग लगाउनु उपयुक्त थियो, यो ग्राउन्डमा महाअभियोग लगाइएको थियो भनेर त्यो दर्ज गर्ने हेर्नुहोस्। फेरि अर्को राष्ट्रपति त्यस्तो नआओस् कि जसले संविधान विपरीत गएर चाहिँ सरकारै बनाउन नदिने अनि प्रधानमन्त्रीसँग मिलेर संविधान विपरीत काम गर्ने काम नगरोस्, त्यो दर्ज गर्नु हेर्नुहोस्, त्यो महाअभियोग लगाउनु पर्ने स्थिति पनि छ। र यसको लागि अर्को एउटा वास्तवमा चाहिँ सर्वोच्चले के पनि गर्न सक्छ भने Rameshwar Prasad versus Union of India भएको 2006मा भारतको सर्वोच्चले के फैसला गर्यो भने बिहारको चाहिँ प्रदेश प्रमुख बुता सिंह हुनुहुन्थ्यो, जो गृहमन्त्री भइसकेका हुनुहुन्थ्यो, जान्ने बुझ्ने हुनुहुन्थ्यो, तर यो स्वार्थमा गइसकेपछि के हुने रहेछ भने उहाँले चाहिँ त्यो प्रदेशको मुख्यमन्त्रीले जे जे ल्याएर त्यही गर्नुभयो। सर्वोच्च अदालतमा मुद्दा परेपछि सर्वोच्चले के भन्यो भने दलहरूलाई के भन्यो भने यदि तिमीलाई प्रदेश प्रमुखको पदको सम्मान गर्ने खालको प्रदेश प्रमुख चाहिन्छ भने राम्रो मान्छे चुन्नु पर्यो नि, राम्रो मान्छे चुनो भन्ने आदेश हो। यहाँ पनि के भन्न सक्छ भने यहाँ त आखिरमा राष्ट्रपति चुन्या कसले? दलले नै हो। सर्वोच्चले के भन्छ भने, के भन्न सक्छ भने यो आधारमा राष्ट्रपतिले गरेको कुरो गलत हो, त्यो भनिसकेपछि राष्ट्रपति चुन्ने कुरोमा पनि दलहरूलाई अब तिमीले राष्ट्रपतिको मान सम्मान मर्यादा कायम गर्ने हो भने राम्रो मान्छे, योग्य मान्छे चुन्नु पर्यो नि, अनि नै बल्ल चाहिँ संविधान ट्र्याकमा जान्छ, हामीले भने जस्तो सिस्टम स्थापना हुन्छ। त्यसैले सर्वोच्च अदालतले शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउने कुरो मात्र होइन कि राष्ट्रपति कस्तो चुन्ने, यस्तो राष्ट्रपति चुन्नुपर्छ भन्ने सम्मको आदेश गर्न सक्छ।